नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईँको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु हो, घरमा यी 7 चिज राख्नुहोस्, कहिले पनि धनको अभाव रहँदैन। तपाईँ हामी सबैलाई चाहिएको धन हो नि। हामी किन जीवनमा दुःख गर्छौँ? पैसाको लागि दुःख गर्छौँ। भन्छन् नि मान्छेहरूले पैसा केही होइन भन्छन्, त्यही पैसा केही होइन भन्ने मान्छेहरू जागिरी गरिरहेका छन्, व्यापार व्यवसाय गरिरहेका छन्, विदेश गइरहेका छन्, बिहानदेखि साँझसम्म पैसा कमाउनुको लागि दुःख गरिरहेका छन्। त्यसकारण म भन्छु पैसा केही होइन, तर पैसा केही हो। पैसा भयो भने हाम्रो जीवनमा आत्मविश्वास बढ्छ, पैसाले पैसा तान्छ। त्यसकारण धनी मान्छे झन्झन धनी भइरहेका रेकर्डहरू पनि छन्। गरिब मान्छे धनी बन्नलाई धेरै दुःख गर्नुपर्छ, धनी त अटोमेटिक धनी नै भइरहेको हुन्छ। त्यसकारण आज म यस्तो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर आएँ, धनको अभाव नबनाउने तर ती 7 चिजहरू घरमा राख्ने। के के चिजहरू हुन् त? त्यसकारण वास्तुशास्त्रले के भन्छ, हाम्रो धर्मशास्त्रले के भन्छ, धनको सह बनाउनको लागि घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि ती 7 वस्तुहरू के के हुन्, यो भिडियो अन्त्यसम्म तपाईँ हेर्नुभयो भने तपाईँको घरमा धनको वर्षा रहन्छ, तपाईँको घरमा धनको सह रहन्छ, तपाईँको घरमा सुख शान्ति र समृद्धिको आस्था रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। तपाईँको घरमा रहेको वास्तु बिग्रिएको छ भने वास्तुलाई पनि यसले सुदृढ गर्छ। त्यसकारण आज हामी तपाईँको माझमा बताउँदैछौँ कि यी 7 चिजहरू राख्नुहोस्, तपाईँको घरमा धनको अभाव रहँदैन। आदरणीय दर्शकहरू, अन्तिमसम्म हाम्रो च्यानल यो भिडियो तपाईँले हेर्नुभयो भने अवश्य आजको यो महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नयाँ हुने दर्शकहरूले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। अब म लाग्छु आजको यो महत्त्वपूर्ण विषयवस्तु, तपाईँको घरमा यी 7 चिज राख्नुहोस्, धनको अभाव रहँदैन। सबभन्दा पहिलो चिज के छ भन्दाखेरि तपाईँको घरमा राख्नुपर्ने चाँदीको बाँसुरी राख्नुहोस्। बाँसुरीका तपाईँको घरमा बाँसुरी त छ, तर यहाँले चाहिँ राख्नुहुन्छ के को? बाँसको बाँसुरी, निगालाको बाँसुरी राख्नुहुन्छ, तर त्यो होइन। तपाईँले चाँदीको बाँसुरी बनाएर घरमा राख्नुहोस्, तपाईँको घरमा कहिले पनि धनको अभाव रहँदैन। वास्तवमा सुन धेरै महँगो पर्छ, चाँदी धेरै महँगो पर्दैन। हेर्नुहोस् है, चाँदीको बाँसुरी यदि बनाउन चाह्यौँ भने हामीले 10-15 हजारमा बनाउन सक्छौँ। त्यसकारण यहाँले चाहिँ बरु वर्षमा पैसा जम्मा गरेर भए पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। चाँदीको बाँसुरी घरमा अवश्य राख्नुहोस्। तपाईँको घरमा चाँदीको बाँसुरी राख्नुभयो भने घरमा बिग्रिएको वास्तु दोष निवारण हुन्छ। तपाईँको घरमा टोयलेट मिलेको छैन, जुत्ता चप्पल मिलेका छैन, बरानी राख्ने मिलेको छैन, भाँडाकुँडा राख्ने मिलेको छैन, सुताइ मिलेको छैन, हरेक किसिमको घरमा चाहिँ हानिकारक त्यस्ता खालका तत्त्वहरू छन् भने समग्र घरको वातावरणलाई शुद्धिकरण गर्ने र वास्तुलाई सुधार गर्ने यो महत्त्वपूर्ण उपकरण हो। त्यसकारण यो महत्त्वपूर्ण उपकरण त्यत्तिकै यो बाँसुरीको चर्चा छैन, भगवान्ले त्यत्तिकै यो बाँसुरी बजाउनु भएन के। त्यसकारण कृष्ण भगवान्ले त्यत्तिकै बाँसुरी बजाउनु भएको होइन। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो कि तपाईँको घरमा चाँदीको बाँसुरी राख्नुहोस् अनि तपाईँको घरमा धनको सह रहन्छ, धन बचत रहन्छ, कहिले पनि धनको अभाव रहँदैन। यसले धन सञ्चित रहनको लागि सकारात्मक किसिमको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण तपाईँले चाँदीको बाँसुरी घरमा राख्नु, यो शुक्रबारको दिन राख्न सक्नुहुन्छ र अथवा तपाईँले लक्ष्मी पूजाको दिनमा राख्न सक्नुहुन्छ। अब हामी चाहिँ तिहारको बेला लक्ष्मी पूजा मान्छौँ, लक्ष्मी पूजामा तपाईँले ल्याउन सक्नुहुन्छ। धनतेरसको दिनमा तपाईँले ल्याएर पनि राख्न सक्नुहुन्छ, अथवा यहाँले शुक्रबारको दिन, महत्त्वपूर्ण शुक्रबारको दिन तपाईँले ल्याउनुहोस्, अथवा नयाँ वर्षको दिनमा यहाँले चाहिँ चाँदीको बाँसुरी घरमा ल्याएर राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, वर्षैभरि आनन्द, जीवनभर आनन्द प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसै गरी अर्को दोस्रो कुरा रहेको छ, धनको अभाव नहुने, तपाईँको घरमा सधैँ सुख र शान्ति समृद्धि बनाउने अर्को वस्तु के छ त भन्दा शङ्ख। जुन घरमा शङ्ख रहन्छ त्यो घरमा सारा किसिमका विनाशकारी तपाईँको ती कीटाणुहरूलाई नष्ट गरिदिन्छ। भनिन्छ शङ्खको आवाज सुन्यो भने त लामखुट्टे ठाउँको ठाउँ ढल्छन् भनेको छ। लामखुट्टे विषालु हुन्छन् नि, तर साँच्चीकै एकदमै राम्रोसँग तपाईँको पवित्र मनले शङ्खको आवाज हामीले चाहिँ सुनाउने हो भने लामखुट्टे, किरा, फटिङ्ग्रा, सर्प, घरमा आउने कुनै पनि तपाईँको विषालु किराहरू भाग्छन्। त्यसकारण हरेकको घरमा एउटा चाहिँ शङ्ख राख्नु, शङ्ख बिहान बिहान बजाउनु त झनै राम्रो, बजाउन सक्नुभयो भने राम्रो, बजाउन सक्नु भएन भने पनि तपाईँले घरमा शङ्ख राख्नु। शङ्ख जसको घरमा छ त्यसको घरमा नकारात्मक किसिमको दोषहरू हुँदैन, त्यसको घरमा धनको सह रहन्छ, त्यसको घरमा भगवानको कृपा रहन्छ भनेर भनिएको छ। तपाईँलाई म एउटा कुरा भन्छु, शङ्ख कहिल्यै पनि तपाईँको चाहिँ यो निर्जीव जस्तो रहँदैन। शङ्खलाई कानमा लगाउनुहोस् त, खोला सागर बगिरहेको जस्तो स्वाँ गर्ने आवाज आउँछ। त्यसकारण यो शङ्ख त धेरै महत्त्वपूर्ण चिज हो। त्यसकारण शङ्ख धेरै पवित्र चिज छ। शङ्खमा हामीले जल राखेर चन्द्रमालाई अर्घ दियौँ भने चन्द्रमाको सकारात्मक किसिमको प्रभाव पर्न सक्छ। हामीले शङ्खमा पानी राखेर शङ्खको तपाईँको पानीले हामीले चाहिँ शरीरलाई अभिषेक गऱ्यौँ भने हाम्रो शरीर शुद्धि रहन्छ। यो त महत्त्वपूर्ण चिज हो। त्यसकारण तपाईँ जसको घरमा शङ्ख रहन्छ त्यसको घरमा भगवानको कृपा रहन्छ, त्यसको घरमा विषालु किराहरू आउँदैनन्, त्यसको घरमा सधैँ सुख शान्ति र समृद्धि रहन्छ, लक्ष्मीको वास रहन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा, तपाईँको घरमा शङ्ख राख्नुहोस् है त। त्यसै गरी अर्को म तपाईँको घरमा धन बचत गर्नुको लागि महत्त्वपूर्ण तेस्रो कुरा जानकारी दिँदैछु। तपाईँको घरमा राख्नुहोस् गणेश भगवानको मूर्ति वा फोटो। गणेश भगवानको प्रतिमा तपाईँको घरमा राख्नुहोस्। गणेशले सिद्धि दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। सिद्धि दिने पनि गणेश, बुद्धि दिने पनि गणेश, ज्ञान दिने पनि गणेश, कर्म दिने पनि गणेश। त्यसकारण भनिन्छ नि कुनै पनि काम गर्दा ओम श्री गणेशाय नमः, त्यत्तिकै भनिएको होइन नि श्री गणेशाय नमः। गणेशलाई हामीले नसम्झिकन कुनै पनि कामहरू सफल हुँदैन। त्यसकारण गणेशलाई जसले सुरुमा पूजा गर्दैन त्यसको पूजाको फल पनि प्राप्त रहँदैन। हरेक पण्डितजीहरू पूजा गराउनुहुन्छ नि, पहिला गणेशकै नै स्मरण गर्नुहुन्छ। त्यसकारण गणेशलाई हामीले पूजा नगरिकन, गणेशलाई हामीले चाहिँ आराधना नगरिकन हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण तपाईँको घरमा गणेशको फोटो मूर्ति अवश्य राख्नुहोस्, अनि मात्र तपाईँको घरमा धनको सह रहन्छ, अनि मात्र तपाईँको घरमा कर्मको प्रतिफल मिल्छ। यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी अर्को महत्त्वपूर्ण रहेको छ तपाईँको घरमा लक्ष्मीको मूर्ति वा फोटो अवश्य राख्नुहोस्। जसको घरमा लक्ष्मीको मूर्ति वा फोटो हुन्छ अनि मात्र तपाईँको घरमा धनको सह रहन्छ। लक्ष्मीको मूर्ति त राख्नुहोस्, कस्तो लक्ष्मी बसिरहेको अवस्थाको, उभिएको लक्ष्मी राख्नुभयो भने तपाईँको घरमा धनको सह रहँदैन। त्यसकारण बसिरहेको, आज दायाँ बायाँबाट तपाईँको दुईवटा हात्तीले अभिषेक गरिरहेको, कमलको फुलमा बसिरहेको लक्ष्मीको फोटो राख्नुभयो अनि मात्र तपाईँको घरमा धनको सह रहन्छ, अनि मात्र तपाईँको घरमा सुख शान्ति समृद्धि रहन्छ। हामी धेरै टाढा गइरहेका छौँ, दुःख गरिरहेका छौँ, घरभित्रबाट नै हामीले लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ, घरभित्रबाट नै हामीले धनको बचत गर्न सक्छौँ, घरबाट नै हामीले चाहिँ भगवानको कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण आजैदेखि तपाईँले यो काम गर्नुहोस् कि घरमा लक्ष्मीको फोटो मूर्ति अवश्य राख्नुहोस्। शुक्रबारको दिन राख्नुहोला, नयाँ वर्षको दिनमा राख्न सक्नुहुन्छ, यहाँले धनतेरसको दिनमा राख्न सक्नुहुन्छ, लक्ष्मी पूजाको दिनमा राख्न सक्नुहुन्छ, कुनै एउटा शुभ दिन पारेर यहाँले राख्न सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरमा अर्को महत्त्वपूर्ण राख्नुपर्ने वस्तु रहेको छ मयुरको प्वाख। मयुरको प्वाख यति शक्तिशाली चिज हो। मयुरको प्वाख जसको घरमा हुन्छ त्यसको घरमा सर्प आउँदै आउँदैन। जसको घरमा मयुरको प्वाख छ त्यसको घरमा नकारात्मक किसिमको विषाणु कीटाणुहरू हुँदै हुँदैन, वास्तु दोष हुँदै हुँदैन, त्यसको घरमा तन्त्र मन्त्रले असर गर्न सक्दै सक्दैन। त्यसकारण मयुरको प्वाख अवश्य तपाईँको घरमा राख्नुहोस्, सुख शान्ति समृद्धि रहन्छ। मयुरको प्वाखलाई घरको मूल ढोकामा राख्न सक्नुहुन्छ, मयुरको प्वाखलाई तपाईँले पूजा कक्षामा राख्न सक्नुहुन्छ, मयुरको प्वाखलाई तपाईँ व्यापार व्यवसायको घरहरूमा राख्न सक्नुहुन्छ, मयुरको प्वाखलाई तपाईँले आफ्नो सुत्ने कोठामा सजाउन सक्नुहुन्छ। मयुरको प्वाख त आफैमा पवित्र चिज हो। त्यसकारण दाम्पत्य जीवनमा कलह छ, मयुरको प्वाखको प्रयोग गर्नुहोस्। मयुरको प्वाख दाम्पत्य जीवन राम्रो बनाउनुको लागि सिरान मुनि राखेर सुत्नुहोस्, धेरै राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण धनको सह बनाउने मयुरको प्वाख। अर्को तपाईँको घरमा कुश अनिवार्य राख्नु। जसको घरमा कुश रहन्छ त्यसको घरमा धनको सह रहन्छ, चट्याङहरू पर्दैन, दैविक दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। त्यसकारण घरमा कहिलेकाहीँ हातहरू काटिने, खुट्टाहरू चोटपटक लाग्ने, घरमा कलह हुने, समस्या हुने, घरमा तपाईँको चाहिँ केही न केही हैरानी भइराख्ने, अनावश्यक तपाईँको दैविक दुर्घटनाहरू हुने, कहिलेकाहीँ तपाईँको बिजुली सर्ट हुने, चट्याङहरू पर्ने, यस्ताबाट बचाउने भनेको कुश हो। कुशको धेरै महत्त्वपूर्ण रहेको छ। त्यसकारण कुश जसको घरमा छ उसको घरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ, त्यसको घरमा वास्तु दोषहरूबाट बच्न सकिन्छ भनेर शास्त्रगत कुरा हो। त्यसकारण कुश, यो कुशे औँसीको दिनमा त हामी घर घरमा कुश नै भित्र्याउँछौँ। हरेक पूजाआजामा कुशको हामीले पैती बनाएर पैती लगाउँछौँ, पैती औँलामा पैती लगाउँछौँ। त्यसकारण यो कुशको धेरै महत्त्व छ। त्यसकारण तपाईँले कुश राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ कुबेरको मूर्ति। जसको घरमा कुबेरको मूर्ति रहन्छ त्यसका घरमा धनको सह रहन्छ, अन्नको सह रहन्छ, त्यसको घरमा सुख शान्ति रहन्छ, भगवानको कृपा रहन्छ, लक्ष्मीको कृपा रहन्छ भनेर महत्त्वपूर्ण यो कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण यो कामहरू तपाईँले अवश्य गर्नुहोस्। र अर्को कुरा, हरेकको घरमा कपुर अनिवार्य हुनुपर्छ, पूजा कपुर। पूजा कपुरलाई घरको मध्य भागमा गएर तपाईँले प्रत्येक दिन एउटा पूजा कपुर बाल्नुहोस्। तपाईँको घरमा भगवानको कृपा रहन्छ, तपाईँको घरमा भएको नकारात्मक किसिमको दोषहरू नष्ट रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तपाईँले पूजा कपुर अवश्य घरमा प्रत्येक दिन एउटा बाल्नुहोस्, जीवनमा हुन्छ धेरै परिवर्तन। त्यसकारण हामी सुख शान्ति समृद्धि यस्ता चिजहरू चाहनको लागि हामी तपाईँ धेरै दौडधुप गर्नु पर्दैन, घरभित्रैबाट हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल हेर्दै गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।